आज म यहाँ मेरो यो समय ऊर्जा मन्त्रालयसँग सम्बन्धित विषयमा, खास गरी बुढी गण्डकी परियोजनासँग सम्बन्धित विषयमा केन्द्रित गर्न चाहन्छु। सभामुख महोदय, मित्र राष्ट्र भारत र बङ्गलादेशसँग यो बेला हामी विद्युतको व्यापार गर्ने युगमा आइपुगेका छौँ। रोटी र बेटीको भनिने हाम्रो सम्बन्ध रोटी, बेटी र इलेक्ट्रिसिटीको उचाइमा उठाइसकेको अवस्थामा पुगेका छौँ। हरियो वन नेपालको धन भन्दै आउँदै थियौँ हामी, अब नदीको जल नेपालको बल भन्ने अवस्थामा पुगेका छौँ। 46को परिवर्तन पछाडि विद्युत उत्पादनमा निजी क्षेत्रलाई सहभागी गराए यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको जे योगदान रहेको छ त्यो प्रशंसनीय छ। म लगानी बोर्डको भूमिकालाई, विद्युत प्राधिकरणको भूमिकालाई, ऊर्जा मन्त्रालयको भूमिकालाई सबैको कदर गर्न चाहन्छु। तर विद्युत उत्पादन र विकासका दृष्टिले हामी अझै पनि साझा दृष्टिको अभाव, पर्याप्त बजेटको अभाव र कैयौँ अलमलकै चरणमा छौँ। सभामुख महोदय, पश्चिम सेती परियोजना 17 वर्षसम्म एउटा स्मेक नाम गरेको कम्पनीले होल्ड गर्यो, त्यसपछि थ्री गर्जेसको हातमा पुग्यो र अहिले पनि अलमलकै चरणमा छ। अरुण तेस्रो परियोजना राजनीतिक पूर्वाग्रहको शिकार भयो र 3 दशकपछि अहिले बल्ल बन्ने क्रममा छ। अरू दर्जनौँ आयोजनाहरू छन् जो अनेक अन्यलमा, द्वन्द्वमा, बजेटको अभावमा चपेटामा परेका छन्। आजकै दिन सम्माननीय सभामुख महोदय, असार 2 गते गत वर्ष पूर्वी पहाडका 3वटा जिल्लामा करिब 32वटा जति जलविद्युत परियोजनाहरूमा क्षति पुग्यो। सम्माननीय प्रधानमन्त्रीले भ्रमण पनि गर्नुभयो, तर कुनै राहत र क्षतिपूर्ति ती परियोजनाहरूले पाएनन्। 2 दर्जनभन्दा बढी दिवंगत पनि आजैको दिन भएका थिए। निजी क्षेत्रले उत्पादनमा सँगै व्यापारमा पनि सहभागिता चाहेको छ, हामी टुङ्गोमा पुग्न सकेका छैनौँ। ट्रान्समिसन लाइनको अभावमा पटक पटक उत्पादित विद्युत खेर गएको छ र यसपालि पनि अध्ययन गर्नेहरूले भन्छन् कि 500 मेगावाटभन्दा बढी विद्युत खेर जाने अवस्थामा छ। हामी ढुक्कको बन्दोबस्त मिलाउन सकिरहेका छैनौँ। त्यसका बावजुद पनि 16औं पञ्चवर्षीय योजनाले भन्छ कि आगामी 5 वर्षभित्रमा हामी 8,000 उत्पादन गर्छौँ। ऊर्जा मन्त्रालयले भन्छ सन् 2035 भित्रमा हामी 28,000 मेगावाटमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो यो आकाङ्क्षा गलत छैन, तर जरुरी छ कि हाम्रो आकाङ्क्षा र हाम्रो स्थितिको बिचमा तालमेल मिलाउनलाई, सन्तुलन मिलाउनलाई। गएको शुक्रबार मात्रै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पत्रकार सम्मेलनको क्रममा भनेको छ कि 28,000 उत्पादनको लक्ष्य पुरा गर्न 61 खरब रुपियाँ लाग्छ। हामी प्रश्न हुन जरुरी छ, निजी क्षेत्रलाई विश्वासमा नलिकन, वातावरण, प्रोत्साहन र सहुलियत नदिकन त्यो लक्ष्य हासिल गर्न बिल्कुलै सम्भव छैन। त्यसैले इपानका मागहरूमा सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण पुग्नुपर्छ, त्यो आफ्नै लक्ष्य हासिल गर्नका लागि पनि। सम्माननीय सभामुख महोदय, बितेको 15 वर्ष यता हाम्रा माझ विशेष रूपमा चर्चामा रहेको परियोजना हो बुढी गण्डकी। ऊर्जा मन्त्रालयसँग सम्बन्धित छलफलमा आज म यही विषयमा केन्द्रित हुन चाहन्छु। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययनमा 1200 मेगावाटको यो परियोजना सम्पन्न गर्नका लागि 2593 मिलियन अमेरिकी डलर लागत लाग्छ भनेर उसले हिसाब निकाल्यो। त्यस बेलाको मूल्य नेपाली 2 खरब 70 अरब रुपियाँ थियो। पछिल्लो अपडेट अनुसार अब यो 3 खरब 98 अरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो अघिल्लो बजेटहरूमा पनि हामीले बुढी गण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने? एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ। एकपटक होइन, दुई पटक बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुद्देश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो हजारौँ हेक्टरमा सिँचाइ, तेस्रो लाखौँले पिउने पानी, चौथो करोडौँका लागि पर्यटन, पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि। विदेशी कम्पनीलाई नदिने भए अर्को विकल्प विदेशबाट ऋण लिने। तर हामी यसमा सोच्न त सक्दछौँ सभामुख महोदय, सहुलियत ऋण भेटिए ठिकै हो, जाति नै हो, तर डेट ट्र्यापमा दुनियाँका कैयौँ राष्ट्र परिरहेका हामी जान्दछौँ। ऋणको पासोमा हामीले ऋणले बनाएका पोखरा र भैरवाका एयरपोर्टहरूले हामीलाई झस्काएका छन्, झस्काइरहेका छन् महँगो वैदेशिक ऋणप्रति। अर्को विकल्प उसो भए हामी आफै बनाउने। अलि अघिल्लो सरकारले निर्णय गर्यो बुढी गण्डकी परियोजना नेपाल देशले आफ्नै लगानीमा बनाउने। हामी सबै दल, सत्ता, प्रतिपक्ष, हामी सबै यसमा सहमत छौँ। तर फेरि पनि प्रश्न आउँछ, 18 खरबको बजेटमा 5-7 खरब मात्रै विकास बजेट छुट्याउन सकिएको वर्तमान अवस्थामा एउटा बुढी गण्डकीमा 4 खरब कसरी हाल्ने? पूर्व पश्चिम रेलमार्ग बनाउने घोषणा बन्यो, माटो भर्ने, पटरी बिछ्याउने, रेलको डब्बा ल्याउने, यी सबै कुरा छोडौँ, हामीले माटो र बाटोको लागि मुआब्जासम्म दिइसकेको अवस्था छैन।
दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले बनायौँ, त्यसलाई तिर्नका लागि, ऋण तिर्नका लागि पैसा छैन। कुलेखानीबाट भीमफेदीमा सुरुङ मार्ग बनाउनका लागि अध्ययन गरियो, बनाउनलाई पैसा छैन। बागलुङको बिउबाट नरे ठाँटी होस् या धरानबाट लेउती या खुरकोटबाट सिन्धुली, सम्भाव्यता अध्ययन गरिएको छ, तर बनाउनका लागि, सुरुङ मार्ग बनाउनका लागि अर्बौं रुपियाँ लाग्छ, काम सुरु भएको छैन। काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक बन्न सुरु गर्दै गर्दा जति लागत थियो आज दोब्बर पुगिसक्यो। विविध कारणले ढिलो भएको छ, तर एउटा कारण हो पैसा, हामीसँग पर्याप्त पैसा छैन। सम्माननीय सभामुख महोदय, कृषिको दशक घोषणा गऱ्यौँ, तर हामीले राष्ट्रिय गौरवको योजना घोषणा गरेका बबई, भेरी बबई सिँचाइ होस् या सिक्टा सिँचाइ, हाम्रो अलमल, हाम्रो कामको धीमा गति र हाम्रो बजेटको अभावले सायद कृषिको दशक पुरा भइसकेपछि बन्ने हो कि भन्ने खालको अवस्था छ। संसार आर्टिफिसियल इन्टेलिजेन्समा छ, नयाँ नयाँ प्रविधिसहित चौथो औद्योगिक क्रान्तिलाई स्वागत गर्ने क्रममा छ। हामी भने 5% सम्मको पनि आर्थिक वृद्धि दरलाई दुईटा तीनवटा आर्थिक वर्षसम्म पनि धान्न लम्ब्याउन सकिरहेको अवस्थामा छैनौँ। उसो भए प्रश्न उठ्छ, यस्तो आर्थिक जटिलताको बेलामा किन बनाउने बुढी गण्डकी? यो प्रश्न स्वाभाविक छ। तर हामीले चिन्तन गर्ने विषय एउटा नयाँ डिपार्चरका लागि चुनौतीका बेला चुनौती सामना गर्ने कि भाग्ने भन्ने हो। बुढी गण्डकी जस्तो च्यालेन्जिङ गेम चेन्जर प्रोजेक्टलाई निर्माण सुरु गरेर त्यसलाई तीव्र ढङ्गले तर व्यवस्थित ढङ्गले अघि बढाउन सक्दा त्यसले सिङ्गो राष्ट्रको मनोबल नयाँ ढङ्गले उठाउने निश्चित छ। सम्माननीय सभामुख महोदय, म यहाँनिर सम्झिन चाहन्छु सन् 1930 को अमेरिकाको आर्थिक मन्दीलाई, जसलाई ग्रेट डिप्रेसन भनियो। त्यही कालखण्डमा त्यही आर्थिक मन्दीको बेलामा परिकल्पना गरेर सन् 1931मा सुरु गरेर 5 वर्ष लगाएर सन् 1936मा हुवर ड्याम सम्पन्न गरियो एरिजोना र नेभाडा राज्यको सीमाको कोलोराडो नदीमा। 2078 मेगावाटको त्यो परियोजना निर्माण हुँदै गर्दा त्यो भीषण आर्थिक मन्दीको बेलामा यस्तो चुनौतीपूर्ण परियोजना सम्पन्न गर्दै गर्दा रोजगारी र आयको सन्दर्भमा मात्रै होइन, अमेरिकी बजारको मनोबल उठाउन पनि त्यसले महत्त्वपूर्ण योगदान पुर्यायो। इथियोपियाको हिजो अस्ति भर्खर सन् 2011मा सुरु गरेर सन् 2020मा 5 बिलियन अमेरिकी डलरमा ग्रान्ड इथियोपियन पुनर्जागरण बाँध निर्माण सम्पन्न गरेको तथ्य हाम्रा सामुन्ने छ। ऊर्जाको आन्तरिक खपतलाई पुरा गर्न र मित्र राष्ट्रलाई केही निर्यात गर्नका लागि पनि सो परियोजनाले इथियोपियालाई बल पुर्याएको छ। सम्माननीय सभामुख महोदय, संसारको सबैभन्दा धनी राष्ट्र अमेरिका र संसारको गरिब मध्येको पुछारमा रहेको भनिएको राष्ट्र इथियोपियाका यी उदाहरणहरू, त्यो पनि 100 वर्षको फरकको बीचको उदाहरणहरूले यी दुईटा गौरवका परियोजनाहरू हाम्रा लागि प्रेरक छन्। खास गरी बुढी गण्डकी परियोजनाको निर्माण सुरु गर्ने कार्यका लागि हामीलाई यसले सार्थक रूपमा प्रेरणा दिनुपर्छ। अब हामी अघि बढ्नु छ। स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने उद्देश्यका साथ 79 सालको असारको 14 गते सरकारले कम्पनी स्थापना गर्ने निर्णय गर्यो। अध्ययनमा जग्गाको मुआब्जामा गरेर 42 अरब 57 करोड रुपियाँ यस बीचमा खर्च पनि भएको छ। कम्पनीका अनुसार 2% जतिलाई मुआब्जा दिन बाँकी छ। यो काम टुङ्गिने क्रममा छ। सरकारले निर्माण गरेको कम्पनीले गत चैत्र 1 गते 2080मा सरकार समक्ष बुढी गण्डकी निर्माणको लगानीका लागि दुईवटा विकल्प सहितको प्रस्ताव पठाएको छ। मैले दुवै विकल्प अध्ययन गरेँ, दुवै विकल्प उपयुक्त छन्। तर सरकारले यो या त्यो विकल्पलाई डन भनेर निर्णय गरिसकेको छैन। पहिलो विकल्प जसले सरकारले भाइबिलिटी ग्याप फन्डिङमा भिजिएफ उपलब्ध नगराउँदा कुल लागत 3 खरब 98 अरब अनि भिजिएफ उपलब्ध गराउँदै गर्दा लागत 3 खर्ब 10 अर्ब 47 करोड। लगानीको ढाँचा र वित्तीय योजना सम्बन्धी यी दुई मध्ये जुनै विकल्पमा पुग्दाखेरि पनि बुढी गण्डकी जलविद्युत कम्पनी मार्फत यो परियोजना निर्माण गर्न सरकारले यो वर्ष निर्माण सुरु गर्ने हो भने पनि अब लगातार 8 वर्षसम्म हरेक वर्ष अर्बौं रुपियाँ सरकारले लगानी गर्नुपर्छ। त्यो रकम कहाँबाट ल्याउने? त्यसैले यो बेलामा छलफल र बहसहरू विविध रूपमा जरुरी छन्। त्यसैले म आज ऊर्जा मन्त्री यहीँ उपस्थित हुनुहुन्छ, अर्थमन्त्री यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गराउँदै म एउटा जिडिपिपी मोडल प्रस्तावित गर्न चाहन्छु। जी भनिरहँदा गभर्मेन्ट, डी भनिरहँदा डायस्पोरा, पी भनिरहँदा प्राइभेट सेक्टर, यसको पार्टनरसिपमा यसलाई जिडिपी पार्टनरसिप पनि हामी भन्न सक्छौँ। बुढी गण्डकीमा लगानी जुटाउनका लागि विभिन्न विभिन्न विकल्पहरूको बहस छलफलहरू जरुरी छ। मलाई यो उपयुक्त लाग्यो, मैले यही प्रस्ताव गरेँ। सम्माननीय सभामुख महोदय, मैले भन्ने गरेको छु नेपाल एउटा होइन दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म, चाँदनी दोधारासम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीसम्ममा छैन, यो सिमानाभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना प्रचुर रूपमा छ। समुन्नत नेपाल बनाउनका लागि यो दुईटा नेपाललाई गाँस्न जरुरी छ। हामीले विगतमा भन्दै आयौँ संसारभरिका श्रमिकहरू एक हौँ। ठिक छ, श्रमिक हकितका लागि यसको पनि केही अर्थ होला, तर अब नेपालको समुन्नतिका लागि संसारभरिका नेपाली एक हौँ भन्ने भावना र भावनात्मक लहर जरुरी छ। प्रत्येक महिना 100 अरबभन्दा बढी रेमिटेन्स बाहिरबाट हाम्रा आफन्तहरूले पठाउने गरेका छन्।
त्यसमध्येको रकम 10% मात्रै पनि निश्चित तोकिएका हाइड्रोहरूमा उनीहरूकै नाममा सेयर डाइभर्ट गरेर हामीले गर्ने दिशातर्फ हामीले विश्वासमा लिएनौँ, प्रेरित गरेनौँ, एक हिसाबले भन्दै गर्दा अवसर दिएनौँ। बुढी गण्डकी परियोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको परियोजना बनाउने ढङ्गले संसारभरका नेपालीहरूलाई गाँसौँ। न्यूनतम 1000 अमेरिकी डलरदेखि अधिकतम 25,000 अमेरिकी डलरसम्म संसारको जुन कुनाबाट पनि नेपालीले, गैर आवासीय नेपालीले लगानी गर्न सक्ने ढङ्गले विश्वसनीय ब्याङ्किङ प्रणालीको ढाँचा निर्माण गरौँ। सम्माननीय सभामुख महोदय, पहिलो यसले म मेरो देश निर्माणमा सहभागी हुँदैछु भन्ने जबरजस्त भावनाको विकास गर्नेछ। दोस्रो, राजनैतिक रूपमा भोटको मालिक मात्रै होइन, आर्थिक रूपमा मेरो देशको नोटको मालिक पनि म बन्दैछु भनेर संसारभरिका नेपालीहरूलाई अनुभूति गराउँछ। तेस्रो, दुई नेपालबीचको दूरी क्रमशः घट्नेछ, भावनात्मक एकता अभिवृद्धि हुनेछ, राष्ट्रिय मनोबल बलियो हुनेछ। चौथो, अनुत्पादक क्षेत्रमा जाँदै गरेको पैसा ठुलो पुँजी निर्माणको दिशामा प्रवाह हुन सुरु हुन्छ। पाँचौँ, यो मोडलको सफलताले आगामी दशकमा अरू थुप्रै परियोजनाहरूमा विश्वभरका नेपालीको लगानी बलियो ढङ्गले प्रोत्साहित हुनेछ। सभामुख महोदय, बुढी गण्डकी परियोजनालाई हामीले नेपालीकै लगानीमा निर्माण गर्ने निर्णय र घोषणा गरिसकेको परिस्थितिमा शिक्षक कर्मचारीदेखि सेना प्रहरी लगायत सुरक्षाकर्मीसम्म, पेन्सनधारी र साना उद्यमी र खुद्रा व्यापारी हुँदै श्रमिक र किसानसम्मलाई समेट्ने नीति, रणनीति र कार्यनीति सरकारले बनाउनुपर्छ। बुढी गण्डकी हाइड्रो मात्रै होइन, हजारौँ हेक्टरमा सिँचाइ हुन सक्छ, लाखौँ मानिसले पिउने पानी हुन सक्छ, तर यस सम्बन्धी अध्ययन, प्राविधिक तयारी र बजेटको व्यवस्थापन केही पनि भएको छैन। यसमा प्यारलली सरकारले काम गर्नुपर्छ, म आग्रह गर्न चाहन्छु। फेवातालभन्दा 15 गुणा ठुलो ड्याम बन्दै गर्दा, तलाउ बन्दै गर्दा करोडौँ मानिस यसमा पर्यटनबाट लाभान्वित हुन्छन्। यसको पनि पूर्व तयारी अध्ययन गरिएको छैन। सभामुख महोदय, अमेरिका र क्यानाडाको बीचमा जो नायग्रा फल्स छ नि, त्यहाँनिर हरेक वर्ष करोडौँ मानिस पर्यटनका लागि आउँछन्। तिनले त्यहाँ किनारामा एउटा स्ट्याचु देख्छन् निकोला टेस्लाको। टेस्ला एक आविष्कारक, एक इन्जिनियर हुन्। नियाग्रा नदीलाई उपयोग गरेर हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट विकसित गर्नका लागि उनले भूमिका निभाएका थिए। त्यो प्रसिद्ध नियाग्रा नदी केवल प्रकृति हो, तर नियाग्रा फल्स प्रकृतिसँगै प्रविधि पनि हो, जसमा निकोला टेस्लाहरूको योगदान छ। उनकै सम्मानमा एलन मस्कले आफ्नो कम्पनीले उत्पादन गरेको मोटरको एउटा नाम पनि राखेका छन्, टेस्ला भनेर। सम्माननीय सभामुख महोदय, हामीले बुढी गण्डकीमा 1200 मेगावाट बिजुलीसँगै सिँचाइ, पिउने पानी, माछा पालन हुँदै हामी दक्षिण एसियाकै अत्याधुनिक एउटा पर्यटन केन्द्रको परिकल्पना गर्न सक्छौँ नेप्लिज फल्स भनेर। सम्माननीय सभामुख महोदय, काठमाडौँबाट बेनीघाट पुग्दै गर्दाखेरि कलङ्कीबाट 72 किलोमिटरमा पुगिन्छ, बेनीघाटबाट बुढी गण्डकी 1.5 किलोमिटरमा पुगिन्छ। बेनीघाट पुग्नका लागि पोखराको पृथ्वी चोकबाट 122 किलोमिटरमा आइपुगिन्छ अनि नारायणघाटबाट पुलचोक पुग्दै गर्दाखेरि 70 किलोमिटरमा आइपुगिन्छ। 150 भन्दा कम किलोमिटरको बिचमा ठुला सहरहरू र अत्यन्त प्रचुर सम्भावनाका ठाउँहरू छन्, जसले त्यो नेप्लिज फल्सलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्दछ। नेपाल आउने प्रत्येक पर्यटकले एकपटक पुग्न सक्ने फेवातालभन्दा 15 गुणा ठुलो त्यो तलाउ अनि सँगैमा यी समग्र सिँचाइ, पिउने पानी, माछा पालनदेखि लिएर सिँचाइसम्मको सन्दर्भमा सरकारले बृहत्तर परियोजनालाई प्यारलली सँगसँगै लिएर जानुपर्छ, म आग्रह गर्न चाहन्छु। नेप्लिज फल्स, नियाग्रा फल्समा मान्छे जुटे जस्तै नेप्लिज फल्समा मान्छे जुटाउने हो भने सायद सरकारले हाम्रा धुरन्धर इन्जिनियरहरूको बिचमा निकोला टेस्ला नाम गरेको क्षमता, निकोला टेस्लाकै जस्तै मस्तिष्कको सायद खोजी गर्नुपर्छ। म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढी गण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई गाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ। म यही कामना गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।
आज हामी विनियोजन विधेयकमाथिका विभिन्न शीर्षकहरूमाथिको छलफलमा उपस्थित भएका छौँ। आज सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा अर्थ मन्त्रालय अन्तर्गतको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। विशेष गरी बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालयको नेतृत्वदायी भूमिका हुन्छ। अर्थ मन्त्रालयले योजना आयोगले दिएको सिलिङमा अर्थ मन्त्रालयले सबै मन्त्रालय र विभागहरूलाई आवश्यकताको आधारमा, औचित्यताको आधारमा बजेटहरूको विनियोजन गर्ने प्रणाली हामीले स्थापित गरेका छौँ। अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ। हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ, कर्मचारीहरूको पनि असन्तुष्टि छ र विभिन्न ठाउँमा यसका बारेमा टिप्पणीहरू आइरहेका छन्। त्यसकारणले बजेट निर्माणको प्रक्रियामा निकै ठुलो नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। नत्र भने आगामी वर्ष पनि यो बजेट निर्माणको अवस्था यस्तै भयो भने हामीले आङ्कलन गर्न सकिन्छ। यही दृष्टिकोणबाट सम्माननीय प्रधानमन्त्रीजीले बजेटको सन्दर्भमा सङ्घीय बजेटबाट 3 करोडभन्दा माथिका मात्रै आयोजना राख्ने कुरा उहाँले गर्नुभयो। त्यो असाध्यै उचित कुरा पनि थियो। हाम्रो अपेक्षा थियो त्यसो भयो भने विनियोजन पुस्तकहरू पनि साना साना नै हुनेछन्। अहिले हेर्ने हो भने विनियोजन पुस्तकहरू एकदमै रामायणको ठेली जस्ता भएका छन्। सहरी विकासको मैले हेर्दै थिएँ, त्यसका कति पाना छन्, अरू मन्त्रालयको पनि पाना त्यति धेरै छन्। त्यति धेरै पाना बनाएर सबैलाई बजेट दिएँ भनेर सन्तुष्टि लिने ठाउँ छैन, किनभने त्यसले कुनै परिणाम निकाल्दैन। सङ्घले गर्ने 1 लाख 2 लाखको बजेटले कुनै परिणाम दिँदैन, त्यसले प्रतिफल दिँदैन, त्यसले रोजगारी सिर्जना गर्दैन, त्यसले स्थानीय तहमा समेत असन्तुष्टिहरू सिर्जना गर्छ। त्यसकारणले हामी जब 3 तहको सरकारमा गइसकेका छौँ भने सङ्घ छौँ, प्रदेश छौँ, स्थानीय तह छौँ, 3 तहलाई निश्चित अङ्कभन्दा माथिको बजेट मात्रै व्यवस्था गर्ने त्यो प्रणालीलाई स्थापित गर्न सकियो भने मात्रै हामी सही ढङ्गले, परिणाममुखी ढङ्गले बजेटको कार्यान्वयन गर्न सक्छौँ र अगाडि जान सक्छौँ। हामीले देखिरहेका छौँ कि हाम्रा चुनौतीहरू छन्। विशेष गरी अर्थमन्त्रीजीले बजेट प्रस्तुत गरिरहँदा पनि ती चुनौतीहरूको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिम्मतका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामी देखिरहेका छौँ हाम्रो विकास खर्च, पुँजीगत खर्च घटिरहेको छ अनि वित्तीय व्यवस्थापनको खर्च बढिरहेको छ। यसले पुँजीगत खर्च कम हुँदै जाँदाखेरि यसले बहुआयामिक नकारात्मक असरहरू पार्छ। हाम्रो विकास निर्माणका काम अगाडि बढ्दैनन्, रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्, पुँजी परिचालन हुँदैन र मुलुक जहाँको तहीँ बस्ने अवस्था हुन्छ। त्यसकारणले पुँजीगत खर्चलाई बढाउने, वित्तीय व्यवस्थापनको कुरालाई नियन्त्रण गर्ने कुरा नै हाम्रो अर्थतन्त्रको निम्ति एउटा स्थायी र अलिकति भरपर्दो बाटो हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म मान्य अर्थमन्त्रीजीको ध्यानाकर्षण गर्न चाहन्छु। हामीले पटक पटक केही वर्षदेखि योजना ब्याङ्कको कुरा गरेका छौँ। योजना आयोगले योजना ब्याङ्कको पनि कुरा गर्छ। हामीले कुनै योजनामा छलफल गर्न गयौँ भने योजना ब्याङ्कमा छ कि छैन मान्यज्यू भनेर योजना आयोगको मान्यहरूले सोध्ने गर्नुहुन्छ। योजना ब्याङ्क त्यति महत्त्वपूर्ण छ, किनभने एउटा नियन्त्रण होस्, का यो चाहिँ परियोजनाहरूको नियन्त्रण होस्, खर्चको पनि नियन्त्रण होस् भन्नका निम्ति योजना ब्याङ्क राखिएको छ, प्रोजेक्ट ब्याङ्क। त यसो हामी हेर्छौँ कि त्यो प्रोजेक्ट ब्याङ्क यो बजेट बनाउने क्रममा टोटल त्यो प्रोजेक्ट ब्याङ्क चाहिँ नि त्यो काहीँ पनि त्यसको प्रतिबिम्ब नै छैन। प्रोजेक्ट ब्याङ्कको सट्टामा पकेट ब्याङ्क जस्तो अवस्था सिर्जना भएको छ यो योजनाहरूमा। त्यसकारणले म भन्न चाहन्छु कि सानातिना आयोजनाहरू लगेर चुनाव जितिन्छ भन्ने मानसिकता हो भने त्यो त्याग्नुपर्छ। त्यसले कुनै प्रतिफल दिनेवाला छैन। हामीले विगतमा धेरै नेताहरूको चुनावको परिणाम हेर्दा पनि देखिरहेका छौँ, जसले सबभन्दा बढी बजेट लान्छ त्यही चुनाव जित्दैन, जसले कम बजेट लगिरहेको छ ऊ बरु जितेर आइरहेको छ। भनेपछि बजेट लाँदैमा चुनाव जितिन्छ भन्ने भ्रमबाट हामी मुक्त हुनुपर्छ। चुनाव जित्ने धेरै आधार होलान्, बजेट कुनै त्यो मुख्य आधार हो जस्तो मलाई लाग्दैन। त्यसैले यतातर्फ म अर्थमन्त्रीजीको ध्यानाकर्षण गर्न चाहन्छु। केही हामीले विगतदेखि नै बजेट बनाउँदा केही व्यापारिक घरानाहरूले फाइदा लिए कि भन्ने कुरामा आशंका गर्दै आएका छौँ विगत केही वर्षका बजेटदेखि। मलाई विश्वास छ यो पल्टको बजेटमा अर्थमन्त्रीजीले पक्कै पनि त्यसमा ध्यान दिनुभएको होला।
केही समाचारहरू प्रकाशित भएका छन्, केही व्यापारिक घरानासँग जोडिएर। मलाई विश्वास छ कि पक्कै पनि अर्थमन्त्रीजीले त्यसमा आफ्नो ध्यान दिनुभएको होला भन्ने म ठान्दछु। त्यसै गरी यो भन्सारमा अग्रिम कर लिने, 10% अग्रिम कर लिने कुरा हाम्रो मुलुकको अर्थतन्त्र पैसा बढाउने, राज्यको आम्दानी बढाउने हिसाबले त ठिकै छ, पैसा एकैपटक आउँछ, अग्रिम आउँछ राज्यमा, कोषमा, सरकारको कोषमा आउँछ, तर यसले उपभोक्ताहरूलाई कति मार पारिरहेको छ? किनभने अग्रिम पैसा चुक्ता गरेर, कर कट्टा गरेर चाहिँ नि भन्सारबाट सामान ल्याइन्छ भने व्यवसायीले त्यो सामान बिके पनि नबिके पनि त्यसको मूल्य वृद्धि गर्ने र त्यसको मार चाहिँ उपभोक्तालाई पर्ने त्यो अवस्था सिर्जना हुन्छ। र अहिले अर्थमन्त्रीजीले पैसा उठाउनको निम्ति यो कदम उठाउनु भएको छ, यो ठिकै होला, तर यसले उपभोक्तालाई पार्ने जुन मार्का हो त्यसप्रति उहाँ कति सचेत हुनुहुन्छ म एकपल्ट उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तो खालको स्थिति नहोस् भन्ने कुरा पनि म यहाँलाई भन्न चाहन्छु। हामीले बजेट बनाउँदाखेरि अलिक बहुपक्षीय बहुआयामिक छलफलहरू भएनन् भन्ने कुरा उठाइरहेका छौँ। आगामी दिनमा त्यस विषयमा पक्कै पनि सम्बोधन होला भन्ने म ठान्दछु। अब अलिकति म यो ऊर्जा मन्त्रालय अन्तर्गतका केही विषयमा आफ्नो धारणा राख्न चाहन्छु। हामीले बजेटमा नीति कार्यक्रममा पनि ऊर्जा क्षेत्रलाई नेपालको समृद्धिको मुख्य आधार बनाएका छौँ। हाम्रो रणनीतिमा, हाम्रो उद्देश्यमा, प्राथमिकतामा पनि त्यसलाई राखेका छौँ। तर हामी देखिरहेका छौँ कि त्यसमा हामी कति द्रुत गतिमा अगाडि बढ्न सकेका छौँ। हामीले प्रक्षेपण गरेका छौँ 2035 सम्ममा, सन् 2035 सम्ममा हामीले 28,500 विद्युत उत्पादन गर्छौँ अथवा ऊर्जा उत्पादन गर्छौँ विभिन्न स्रोतहरूबाट, र त्यसमध्ये 10,000 हामीले मित्र राष्ट्र भारतसँगलाई बेच्छौँ, 5,000 हामी बङ्गलादेशलाई बेच्छौँ भनिरहेका छौँ। यो हुन सक्यो भने धेरै नै राम्रो कुरा हो। तर अहिले स्वदेशी खपत हामी कति गर्छौँ 2035 सम्म भन्दा 13,500 खपत गर्छौँ भनेका छौँ। अहिले हाम्रो केन्द्रीय प्रसारण लाइनमा करिब 3,000 जोडिएको छ र 13,500 अर्को 10 वर्षमा हामीले खपत गर्छौँ भनेका छौँ। त्यसको निम्ति कति लागत हुन्छ त्यो हामी सबैलाई थाहा छँदैछ। त यहाँ एउटा विचारणीय कुरा के छ भने सभामुख महोदय, अहिले पनि थुप्रै जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको लगानी छ। निजी क्षेत्रको संस्थाको भनाइअनुसार, इपानको भनाइअनुसार झन्डै 13 खरब निजी क्षेत्रको लगानी यसमा छ र 8 खरब त्यसमा ब्याङ्कको छ र 5 खरब जति व्यक्तिहरूको लगानी छ। यो लगानीको हिसाबले सामान्य कुरा होइन। हाम्रो झन्डै झन्डै एक वर्षमा उठ्ने राजस्वको जति रकम निजी क्षेत्रले ऊर्जा क्षेत्रमा मात्रै लगानी गरेका छ। भनेपछि हाम्रो देशको ऊर्जा क्षेत्र चाहिँ कमजोर छैन, निजी क्षेत्र चाहिँ कमजोर छैन भन्ने कुरा देखिन्छ। अहिले पनि हामीले भारतसँग 500 मेगावाट जति विद्युत यो चाहिँ सुक्खायाममा आयात गरिरहेका छौँ। त्यसले अरबौँ पैसा हाम्रो गइ नै रहेको छ, केही बेच्न पनि थालेका छौँ, त्यो राम्रै कुरा हो। 40 मेगावाट अहिले हामीले बङ्गलादेशलाई बेच्न सुरु गरेका छौँ, त्यो राम्रै कुरा हो। तर यहाँ अघि एकजना मान्यजीले बुढी गण्डकीको चर्चा गर्नुभयो, त्यसलाई म समर्थन गर्दै तमर जलाशययुक्त आयोजनाको बारेमा पटक पटक यो संसदमा हामीले कुरा उठाइरहेका छौँ। विशेष गरी ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटाका प्रतिनिधिहरूले हामीले कुरा उठाइरहेका छौँ। तर त्यसमा सरकारको गम्भीर ध्यान गएको जस्तो मलाई लाग्दैन। यदि तमर जलाशययुक्त आयोजना यो लगानीको हिसाबले पनि एकदम सस्तो छ, 753 मेगावाट जलविद्युत यसबाट उत्पादन हुन्छ, बिजुली उत्पादन हुन्छ। बिजुली मात्रै होइन, यो सिँचाइ पनि हो, अनि यो पर्यटनको हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारणले यो बहुआयामिक आयोजना हो, बहुउद्देशीय आयोजना हो। यदि तमर जलाशययुक्त आयोजना मात्रै पनि हामीले बनाउन सक्यौँ, अहिले झन्डै 300 मेगावाटको एउटै प्रोजेक्ट निजी क्षेत्रले बनाउन थालिसक्यो, अप्पर तमर भर्खरै त्यसको लगानी निश्चित भएको छ भने यो झन्डै 753 मेगावाटको पनि निजी क्षेत्रले बनाउन सक्छ अथवा हामी पिपिपी मोडलमा बनाउन सक्छौँ। तर यो आयोजना अगाडि बढाउने कुरामा उचित ध्यान नगएको प्रति म ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरिकन कोशी प्रदेशको हिसाबले यो एउटा ठुलो आयोजना हो, गौरवको आयोजना हो, र यसले सिङ्गो मुलुकलाई उज्यालो बनाउन सक्छ। र हामी 500 मेगावाट जुन भारतबाट आयात गरेका छौँ, यसको प्रतिस्थापन गर्न सक्ने एउटै एक्लो प्रोजेक्ट यो हुनसक्छ। त्यसकारणले म ऊर्जा मन्त्रीजीको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु तमर जलाशययुक्त आयोजनाको सन्दर्भमा। त्यसै गरिकन अब हाम्रो देशमा जुन निजी क्षेत्रको लगानी छ, तर उहाँहरूले जुन खालको सहजीकरण र राज्यबाट जुन खालको एउटा गार्जेनसिप पाउनुपर्ने हो त्यो नपाएको गुनासो हामीले पटक पटक सुनेका छौँ। सरकारले सहजीकरण गर्नुपर्ने, पहुँच मार्गहरूमा सहयोग गर्नुपर्ने, वातावरणीय मूल्याङ्कनको विषयलाई सहज बनाउनु पर्ने, जग्गा प्राप्तिको कुरालाई सहज बनाउनु पर्ने लगायतका कुराहरू जो निजी क्षेत्रले उठाइरहेको छ, यसप्रति हाम्रो गम्भीर ध्यान जानुपर्छ भन्ने म राख्न चाहन्छु। त्यसै गरिकन 25 वर्षमा आयोजना हस्तान्तरण गर्नुपर्ने हामीले नियम बनाएका छौँ। अब यसलाई क्रमशः अलिकति बढाइदिने हो कि 35 वर्ष 30 वर्ष बनाउने हो कि भन्ने पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसो भयो भने हाम्रो निजी क्षेत्र अझै उत्साहित हुन्छ। हाम्रा राष्ट्रिय गौरवका आयोजना छन् 24वटा जति, सभामुख महोदय, त्यसमध्ये 11वटा आयोजना ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छन्। हामीले 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदा 17वटा राष्ट्रिय गौरवका आयोजना कम्प्लिट गरिन्छ, त्यसको निर्माण कार्य सम्पन्न हुन्छ भन्ने घोषणा गरेका थियौँ। तर 15औं पञ्चवर्षीय आयोजना सम्पन्न हुँदा जम्मा 3वटा मात्रै भए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र अपर तामाकोशी जलविद्युत आयोजना, यो 3टा बाहेक अरू कुनै पनि कम्प्लिट भएका छैनन्। यसको मतलब हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरूमा जुन खालको प्रगति हुनुपर्ने हो त्यो भएको छैन। त्यसतर्फ हामीले गम्भीर ध्यान दिनुपर्छ। त्यसले गर्दा के भएको छ त भन्दा लगानी यति बढेको छ कि दोब्बर तेब्बरसम्म लगानी बढेको छ। 35 अरबको अपर तामाकोशी हामीले 70-75 अरबमा कम्प्लिट गरेका छौँ। भनेपछि त्यसको लगानी कति बढ्यो, त्यसको मार त आखिरी जनतालाई नै पर्ने हो। त्यसै गरिकन अन्य आयोजनाको अवस्था त्यस्तै छ। त्यसकारणले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिको सन्दर्भलाई पनि अर्थ मन्त्रालयले बजेट विनियोजन गर्दा ख्याल गरोस् भन्ने म भन्न चाहन्छु। पुँजीगत खर्च गर्न नसक्ने मन्त्रालयले अनि सिलिङ बढाउने कुरा गर्छ, त्यो मन्त्रालयको मन्त्री अथवा सचिवको त्यो क्षमतामाथि प्रश्न उठाउनुपर्छ। त्यसो भयो भने मात्रै आगामी वर्षहरूमा पुँजीगत खर्च बढ्न सक्छ। म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, अर्को वर्ष पनि यदि तपाईँले बजेट बनाउनु भयो भने हाम्रो शुभकामना छ, तपाईँ नै बनाउनुहोस्। तपाईँले बनाउनु भयो भने आज यो वर्षको आउने वर्षको पुँजीगत खर्चको स्थिति हेरेर मात्रै मन्त्रालयलाई बजेट दिउँ। जो मन्त्रालयले पुँजीगत खर्च गर्न सक्दैन त्यसलाई थप्दै जानुको के अर्थ छ? त्यसको क्षमता छैन भन्ने कुरा देखिन्छ। जसको क्षमता छ त्यसलाई खर्च गर्न दिउँ, त्यसो भने अगाडि बढ्न सक्छ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, हाम्रो मित्र राष्ट्र भारतसँग बहुआयामिक सम्बन्ध छ, तर केही कुरामा हामी अप्ठ्यारोमा पनि परेका छौँ। यो संसद मार्फत म मित्र राष्ट्र भारतलाई, त्यहाँको सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। खास गरिकन विद्युत व्यापारको सन्दर्भमा उहाँहरूले जुन ठुलो देशको ठुलो छाती देखाउनु पर्ने हो त्यो देखाउनु भएको छैन। भँगेराको जस्तो छाती भयो। कुन आयोजनाबाट बनेको, चाइनिजहरूको लगानी भएको छ कि छैन, अर्को कसको लगानी भएको छ कि छैन? आफू दुईटा देश ट्रिलियन डलरमा व्यापार गर्छन् चाइना र भारतले, अनि नेपालमा चाहिँ कुन देशको लगानी छ भन्ने खोट्याउनु पर्ने के आवश्यकता छ? उहाँहरूलाई विद्युतको आपूर्तिको माग छ, हामी दिन तयार छौँ। कसले लगानी गरेको, नेपालको ट्रान्समिसन लाइनबाट जान्छ, त्यसमा उहाँहरूलाई किन टाउको दुखाउने? त्यसकारण यसमा उदारतापूर्वक भारत सरकारको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। बङ्गलादेशसँग 5000 हामी बेच्दैछौँ, म सकिहालेँ सभामुख, जाँदा जाँदै बङ्गलादेशसँग हामी 5000 मेगावाट दिँदैछौँ भने त्यस अनुसारको ट्रान्समिसन लाइन जानुपर्ने भारतबाटै हुन्छ।
मान्य सदस्य, समय सकियो, छोट्याउन आग्रह गर्दछु।
त्यसमा भारत सरकारले सहजीकरण गरिदिनु पर्यो हाम्रो जस्तो मुलुकहरूलाई, हामी जस्ता विकासोन्मुख मुलुकहरूलाई, अल्पविकसित मुलुकहरूलाई, तब मात्रै एउटा छिमेकीको एउटा न्यानोपन हामीले प्राप्त गर्न सक्छौँ। यसतर्फ म यो सिङ्गो संसद मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।